कैलालीको कर्णाली चिसापानीमा निर्माण हुने जालपादेवी केबलकारको शनिबार शिलान्यास भएको छ। 5 अर्ब रुपैयाँ लगानीमा निर्माण हुन लागेको केबलकारले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेख्य भूमिका खेल्ने अपेक्षा गरिएको छ।
निर्माण हुने कैलालीको कर्णाली चिसापानीमा निर्माण हुने जालपादेवी केबल कारको शिलान्यास भएको छ। नेपाल सरकारकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले लम्कीचुहा नगरपालिका वडा नम्बर 3 स्थित कर्णाली चिसापानीमा निर्माण हुने जालपादेवी केबल कारको एक कार्यक्रमका बीच शिलान्यास गरेकी हुन्। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जालपादेवी केबल कारको निर्माणले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेखनीय भूमिका खेल्ने बताएकी छन्।
प्रकृतिले हामीलाई एकदमै धेरै स्रोत साधन र सौन्दर्यता दिएको छ र नेपालको तिनटा स्रोत, एउटा त हाम्रो कृषि छ, अर्को हाम्रो जलस्रोत र तेस्रो हाम्रो पर्यटन हो। र यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ पर्यटन पनि यहीँ छ, जलस्रोत पनि यहीँ छ, कृषि पनि यहीँ छ। र उहाँले चाहिँ यसको एकदम सही पहिचान गर्नु भएर ठुलो लगानी गर्ने एउटा जमर्को गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशमा आउने लगानी र विकासका आयोजनाहरूलाई हरसम्भव सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउँदै बढीभन्दा बढी मात्रामा लगानी आकर्षित गर्ने काममा लाग्न लगानीकर्ताहरूलाई आग्रह पनि गरेका छन्।
निजी क्षेत्रलाई सम्मान गर्ने कुरामा प्रदेश सरकार, केन्द्रीय नेतृत्व सबै तयार छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु एफएनसीसीआईका अध्यक्षजीलाई, योभन्दा पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ, अरू रोजगारीका सिर्जना हुने ठाउँहरू, अरू रोजगारीसँग जोडिने कुराहरू, उत्पादनसँग जोडिने कुराहरू, इन्डस्ट्रीसँग जोडिने कुराहरू, ठुला लगानीका सम्भावनाका कुराहरूलाई तपाईँहरू सुदूरपश्चिममा ल्याइदिनुहोस्। सुदूरपश्चिम प्रदेश सरकार तपाईँहरूसँग हातीमालो गरेर अगाडि बढ्न तयार छ।
जालपादेवी केबल कार प्रालीका अध्यक्ष चन्द्र ढकालले पर्यटनले मात्र नेपालको आर्थिक, सांस्कृतिक र सामाजिक कायापलट गर्न सम्भव रहेको बताएका छन्। केबल कार पर्यटन सर्किट बनाउने आफ्नो लक्ष्यलाई जालपादेवी केबल कार निर्माणको शिलान्यासले नयाँ उत्साह थपेको बताएका छन्।
अहिले नेपालका धेरै पर्यटकीय गन्तव्यहरू भारतीय पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेका चाहिँ छन्। भारतीय सीमादेखि सहजै आउन सकिने यस पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यस केबल कार र रिसोर्टले ती पर्यटकको केही हिस्सा मात्र पनि आकर्षित गर्न सकेमा यस जिल्लाको मात्र होइन, यस सुदूरपश्चिम प्रदेश र समग्र नेपालको पर्यटनको क्षेत्रमा अकल्पनीय फड्को मार्न सक्नेछ।
चिसापानी राजकाँडा केबल कार सञ्चालन गर्ने एक दशक अगाडिको आफ्नो सपना पूरा हुन लागेको सञ्चालक सूर्यबहादुर थापाले बताए।
सधैँ यो दशौं वर्ष 15 वर्षदेखि हामी यो अभियानमा लाग्यौँ र 10-12 वर्षदेखि निरन्तर काममा लागेका छौँ। यो केबुल कार प्रेमी, केबुल कार पाउनुपर्छ, हाम्रो ठाउँको उन्नति र विकास गर्नुपर्छ, पर्यटकीय विकास गर्नुपर्छ भन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आत्मादेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार लम्कीचुहा नगरपालिका वडा नम्बर 3 चिसापानीदेखि मोहन्याल गाउँपालिकाको वडा नम्बर 7 राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबल कारमा 34वटा गोन्डोला हुनेछन्। 5 अर्ब लगानी हुने केबल कारको बटम स्टेशनमा केबल कार, होटल, क्यासिनो निर्माण हुनेछन् भने टप स्टेशनमा रिजोर्ट, मन्दिर, स्काईवक, वकिङ टेल, रेस्टुरेन्ट तथा चिल्ड्रेन पार्क सहित अन्य पर्यटकीय तथा मनोरञ्जनात्मक पूर्वाधारहरू निर्माण हुनेछन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।